नमस्कार सम्पूर्णमा। अहिले यति बेला सामाजिक सञ्जाल विशेष गरी टिकटक र रिल्सहरूमा रेडी फर अक्टोबर 9th protest भन्ने जुन खालको चाहिँ एउटा अभियान चलाइएको छ, त्यो अभियानको वास्तविक आयोजक पनि थाहा छैन र कोही जिम्मेवार लिने व्यक्ति पनि छैन। तर पनि जुन खालको एउटा आन्दोलनको नाममा जुन खालको एउटा हुइम फैलाइएको छ, यसले अझै पनि यो कष्टकर जनजीवनलाई थप कष्टकर बनाउने, मान्छेलाई भय र त्रासमा चाहिँ बाँच्न पर्ने बनाउने र एउटा सिङ्गो राष्ट्रलाई नै आतङ्कित बनाउने ढङ्गले जुन खालका प्रचार प्रसारहरू भएका छन्, यो प्रचार प्रसारले मुलुकलाई थप रक्तपाततर्फ लाने कुराको सङ्केत गर्दछ। र सँगसँगै जेनजीको नाममा भनेर गरिएको प्रोटेस्टलाई पनि स्वयं जेनजीकै साथीहरूले त्यो कुनै पनि जेनजीको चाहिँ प्रोटेस्ट कार्यक्रम नरहेको हुँदा त्यसमा भ्रममा नपर्नको निम्ति भनेर थुप्रैले आफ्नो अभिव्यक्तिहरू पनि दिइरहनु भएको छ। अहिले नेपालमा जुन खालको चाहिँ स्थिति अत्यन्तै तरल छ, यहाँ विदेशी हस्तक्षेप, यहीँ भित्रको चाहिँ आन्तरिक द्वन्द्व, कलहले मुलुक अत्यन्तै जर्जर बनिरहेको बेलामा यस्ता खालका हावा फैलाउने काम, हाउगुजी फैलाउने कामले जनजीवनलाई थप आतङ्कित नबनाऊ मेरो अनुरोध छ। र यदि कसैले कसैप्रति लक्षित गरेर आन्दोलनको घोषणा गर्छ अथवा आतङ्कको घोषणा गर्छ भने हामी यो शान्तिपूर्ण देशलाई हिजोको जेनजीको आन्दोलनले जुन एउटा परिवर्तन ल्याएको छ, त्यो परिवर्तनलाई पनि संस्थागत हुन नदिने, जेनजीका मागहरूलाई पनि ओझेलमा पार्ने र सिङ्गो राष्ट्रलाई चाहिँ एउटा रगतको होली खेलाउने दिशामा जसरी चाहिँ लान खोजिएको छ, यो प्रति आम नेपालीहरू सचेत हुन जरुरी छ। हाम्रो देशलाई आज विदेशीको इसारामा लडाइँको एउटा क्रीडास्थल बनाउनको निम्ति उद्वेलित पात्रहरूको पहिचान गर्न चाहिँ जरुरी छ। तसर्थ आज ओरिजिनल जेनजीहरूले पनि अक्टोबर 9मा कुनै पनि आफ्नो चाहिँ घोषित कार्यक्रम नभएको, कुनै नेपाल बन्दको कार्यक्रम नभएको विभिन्न चाहिँ सञ्चार माध्यमहरूबाट प्रश्न पारिसक्नु भएको छ। यसले पनि के देखाउँछ भने अझै पनि जेनजीको नाममा धमिलो खोलामा माछा मार्ने प्रवृत्तिहरू, जसले हिजो पनि जेनजीको नाममा थुप्रै लुटपाट, आतङ्क, हत्या, हिंसा जस्ता थुप्रै खेलहरूको नाटक मञ्चन गरे, ती पात्रहरू फेरि पनि यो मुलुकलाई बाँकी रहेका संरचनाहरू पनि ध्वस्त बनाउने, राष्ट्र र राष्ट्रियताका पक्षमा बोल्ने पार्टी तिनका कार्यकर्ताहरूलाई पनि जुन खालको चाहिँ टार्गेट गरेर एउटा अभियानको हावागुजी फैलाइएको छ, त्यो प्रति म सम्पूर्ण नेपालीहरूलाई सचेत रहनको निम्ति, सतर्क रहनको निम्ति अनुरोध गर्दै, यदि यो द्वन्द्वले ग्रसित भएको मुलुकलाई अझ थप रक्तपात बनाउन खोजिन्छ र थप युद्धतिर लान खोजिन्छ भने त्यस्ता तत्त्वहरूको पहिचान गरेर हरेक ठाउँबाट स्वतः स्फूर्त रूपमा आम जनमास उत्रिनु पर्ने अवस्था पनि आउन सक्छ। त्यता पनि म ध्यान दिनको निम्ति अनुरोध गर्न चाहन्छु। यति बेला सुरक्षा कर्मीहरूको मनोबल गिराइएको छ, हात हतियार लुटिएको छ, गोलीहरू लुटिएका छन्। एउटा राज्य भएर पनि एउटा अत्यन्तै निरीह प्राणी जस्तो भएको बेलामा, यो बेलामा अत्यन्तै सुझबुझ, अत्यन्तै सतर्कताका साथ, संयमताका साथ, धैर्यताका साथ जुन खालको निकास खोज्न पर्नेतिर लाग्न पर्ने हाम्रो एउटा चाहिँ बाटो तय गरेर अगाडि बढ्नुपर्ने बेलामा झन् यस्ता अफवाह र यस्ता आतङ्कित गतिविधिले नेपाल झन् ध्वस्त हुने, झन् रक्तपात हुने स्थिति देखिन्छ। त्यसकारण अब कुनै पनि आतङ्कलाई हुन नदिनको निम्ति, कुनै पनि हत्या हिंसा हुन नदिनको लागि अब हरेक नेपालीहरूले हातमा दही जमाएर कुना बसेर होइन कि हरेक नकारात्मक कुराको प्रतिवाद गर्दै देशलाई शान्त र सुरक्षित राख्नको निम्ति हरेक नागरिकले भूमिका खेल्नको निम्ति म सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्दै अक्टोबर 9मा त्यस्तो कुनै कसैले पनि आजसम्म घोषित कार्यक्रम तय गरेको कुनै पनि आयोजक अथवा कुनै पनि व्यक्ति किटान नभएको हुँदा एउटा फगत सञ्जालमा फैलाइएको भ्रमप्रति हामी कोही पनि आतङ्कित हुन जरुरी छैन। यदि नेपालमा त्यस्तो आतङ्कित हुने खालको वातावरण अब पनि गराइन्छ भने त्यसको निम्ति आफ्नो आफ्नो ठाउँबाट सबैले प्रतिवाद गरौँ, प्रतिकार गरौँ र यो देशलाई विदेशीको गुलाम हुनबाट जोगाउँ। म सम्पूर्ण नेपालीहरूलाई यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।